दर्शकवृन्द नमस्कार। अहिले तपाईँले मेरो हातको अगाडि देख्न सक्नुहुन्छ, यो इङ्ग्लिसमा यसलाई स्पेक्टिकल कोब्रा भनिन्छ र घर गाउँमा यसलाई चाहिँ नागदेउता भनेर पनि पूजाआजा गर्ने चलन छ। नागदेउता भनेर यसलाई चाहिँ धेरैले मान्ने चलन पनि छ। तर यो विषालु सर्पहरूमध्ये एक डेन्जर सर्प हो, यो गोमन सर्प हो है। र गोमन कसरी चिन्ने भन्ने कुरा यो यसको टाउको पछाडि देख्न सक्नुहुन्छ। यसको टाउको पछाडि चाहिँ ठ्याक्कै एयरफोनकै सिग्नल छ, त्यो भएर पनि गोमन भनेर तपाईँहरूले चिन्न सक्नुहुन्छ। यसले टोकेको चाहिँ 30 देखि 35 मिनटमा तपाईँहरू हस्पिटल पुग्नु भएन भने चाहिँ बाटोमै अकालमै ज्यान पनि जान सक्छ। र गर्मी महिना लागे सँगसँगै अब थुप्रै गोमन सर्पहरू तपाईँ अनि हाम्रो घर गाउँमा निस्किने गर्छ र यो सर्प देख्नुभयो भने तपाईँहरूले नमार्नुहोला। सर्पले धेरै चिज गर्छ, के के गर्छ भन्नुहुन्छ, फेरि यसले तपाईँ नक्कली सर्प भन्नुहोला। यो नक्कली सर्प चाहिँ कदापि पनि होइन, यो सक्कली सर्प नै हो। ल हेर्नुहोस् है। र यसले चाहिँ बिहानै सूर्यको किरणबाट जुन एक किसिमको विकिरणहरू आउँछ त्यसलाई सोस्ने काम गर्छ र क्यान्सर जस्तो घातक रोग छ नि, त्यो रोगको जुन किमो गर्छ है, उपचार गर्दाखेरि त्यो किमो पनि यस्तै विषालु सर्पहरूको विषबाट बनेको हुन्छ र एकदमै यो विषालु सर्प रहेको छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्। र तपाईँहरू नझुक्किनु होला, घर गाउँमा चाहिँ यस्तै सर्प लिएर सफेराहरू आउँछन् र पैसा उठाउँछन् र चाहिँ नागमणि हो, नागमणि हो भन्दै विभिन्न चाहिँ एउटा स्टोनहरूलाई देखाएर चाहिँ बेच्ने काम पनि गर्छ। तर उनीहरूले टोटली रूपमा यो सर्पको विष निकालेको हुन्छ, दाँत भाँचेको हुन्छ र त्यही भएर उनीहरूले चाहिँ उनीहरूसँग डुलाएर हिँड्छ। र सर्पको चाहिँ औषधि भन्दै के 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 केहरू बेच्छ, त्यसमा तपाईँहरू कदापि पनि नझुक्किनु होला। यो चाहिँ एकदम गोमन सर्प छ। यो सर्प देख्न सक्नुहुन्छ। ल भयो।
आँखा हुँदैन, जुन देख्ने दृश्य हुँदैन यिनीहरूको, देख्नु चाहिँ देखिरहेको छ, तर देखेकै भरमा यो हल्लाएको भरमा चाहिँ यो घुमिरहेको छ क्या। गर्मी महिना लागेको छ, सबै रातको समयमा चाहिँ टर्च बालेर हिँडौँ र झुल्लाएर सुत्ने गरौँ, बिस्तारालाई एकचोटि टकटकाएर सुत्ने गरौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।
यो एकदमै बुढो पनि हो, यसले लगभग निकै टाइमको भयो यो, र यसले भर्खर भर्खर काँचुली फेरेको छ, एकदमै सुस्त अवस्थामा छ हैन। यो चाहिँ यसले काँचुली फेरिसके पछाडि चाहिँ अलिकति फुर्ती टाइपको हुँदैन, सुस्त अवस्थाको हुन्छ। र सर्पहरू चाहिँ अहिले निकै नै अहिले कम मात्रामा देखा पर्छ भने अब गर्मीको सिजनमा एकदमै धेरै सर्पहरू देखा पर्छ। र तपाईहरुले भन्ने गर्नुहुन्छ, सर्प डुलाउने सपेराहरूले चाहिँ त्यो बिम बजाएर के के बजाएर हल्लाएर सर्पहरू निकाल्छ भन्नुहुन्छ, त्यो चाहिँ एकदम गलत हो हैन। सर्पले चाहिँ त्यो सर्प जुन उनीहरूले चाहिँ डुलाउने सर्प हुन्छ त्यसको त्यो सर्पको चाहिँ दाँत पनि निकालिएको हुन्छ र विष पनि निकालिएको हुन्छ।
थियो। मान्छेको बानी भनेको चाहिँ अलिकति भिडियोको टुप्पी हेर्ने, फुल भिडियो नहेर्ने अनि कमेन्ट गर्नुतिर हतार। त्यसैले मैले यस भिडियोमा पनि भनेको छु, सायद तपाईँहरूले यति लामो भिडियो हेर्नु पनि हुन्न होला। हेर्ने र राम्रो मान्छेलाई चाहिँ सबै फुल भिडियो हेर्नुहोस् र मेरो इन्फर्मेसन तपाईँहरूलाई यही छ है, देख्न सक्नुहुन्छ। क्यामेरा अलिक मुनि डाउन गणेशजी। मेरो कुरा सुनिरहेको छ भन्नुहुन्छ यसो गर्दा चाहिँ धेरैले, तर मेरो कुरा सुनेको होइन, यसले हेरिरहेको छ मान्छेको जस्तो चाहिँ।
यहीँबाट निक्लेर गएर तलपट्टि निक्लेको रहेछ टोइलेटका छेउमा। म उताबाट आएँ गलीतिर घाँस हाल्नु भनेर, अनि ठिक्क फनी फुलाएर यत्रो बडो भयो। अनि राम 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 भन्दै म पछाडि सरेँ, ऊ पनि सरक्क पछाडि फुर्केर यता आयो। माथि चढेर हेरेँ मैले, अनि चराले खेदै खेदै ल्याएँ। यहाँबाट खुत्रुक्क ओर्लेको थियो, यी भाइहरूलाई बोलाउँदा बोलाउँदा यिनीहरूले देख्नै पाएन, हराएको हराइ भयो। यो त यतै रोइ खाने रहेछ, यो यहीँ नै।
यतै उसको बसोबास रहेछ, होइन?
बसोबासै यतै रहेछ यसको।
हिजो अस्ति यहाँबाट सायद घारीतिर गयो कि उता पुरियो क्या जेसिबीले। अहिले चाहिँ
धेरै दिन बस्नु सक्छ र यो त खनेको त धेरै दिन भयो।
जेसिबीले पुरेर हो कि दुलो आफ्नो
हजुर।
कतिखेर निस्केको?
यो अघि 8 बजेतिर होला हौ, होइन भाइ?
8 बजीतिर निक्लेको होला। यहाँ डोजरले खन्यो कि त्यही अनि आएछ, मैले त देखिनँ।
अँ
ती भाइहरूले बोलाए अनि बुवा आउनुभएको थियो, यता पछि गयो अरे।
ए यहाँनिर पसेको छ अरे।
अँ, यहाँनिर पसेको छ।
सर्पदेखि डर लाग्छ तपाईँलाई है?
साह्रै डर लाग्छ मलाई त। मेरै घरको छेउमा चाहिँ सर्प आउँछन्, फेरि मलाई डर लाग्छ।
सर्प आयो। यो उलाबारी कति पर्छ?
यो साथ हजुर।
ए उलारी 7 हो। ए ल, उलारी 7मा चाहिँ यहाँ सर्प निस्क्यो भनेपछि यहाँनिर उ गर्ने माथि खन्ने क्रममा यहाँ निस्केछ अनि यहाँ पसेको छ
हटाउनु
यहाँ साथै त भाग्छ कि हेर्छु भनेर
भनेपछि
माथिकै हटा पहिले
यहाँ सर्प समाउन आएको छन्, देख्न सक्नुहुन्छ गाइस।
भन्नेले भन्ने गर्दै गयो।
यहाँनिर चाहिँ एकदम ठुलो सर्प छ र गोमन सर्प। अब हामी यहाँ 1 घन्टा अगाडि आयो भन्थ्यौँ, यहाँनिर जेसिबीले खन्दाखेरि अब छ कि छैन होइन, अब हामी यहाँ खोज्छौँ है त। इँटा यसरी पन्चाउनु परेको छ, इँटाको यहाँनिर चाहिँ भित्र चाहिँ रहेछ सर्प। ल हेर्नु, हाम्रो साथीहरूले चाहिँ सर्प हेर्नका लागि उ गर्दै हुनुहुन्छ।
हुन त उता चेपबाटै छिरेको टिनको छेउतिर होला, सर्पको चोट नलागोस् भनेर
इँटाभित्र चाहिँ सर्प छ भनिसकेपछि यति बेला हामी उलाबारी चोकमा आइरहेका छौँ। यहाँ सर्प समाउन जाँदैछौँ। यहाँ तल सर्प निस्केको रहेछ। यो चाहिँ उलाबारी हो।
यहाँ मेरो क्यामेरा
यहाँ मुनि चाहिँ सर्प छ अरे गाइज, एकदमै ठुलो। हाम्रो चाहिँ स्नेक रेस्क्यु टिम हो, उलाबारीमा 4 जना छौँ, गणेश श्रेष्ठ, देव राई, सम्झना राई र रमेश भण्डारी गरेर।
दुलोमा छ होला त्यो।
त्यहाँ खन्दाखेरि चाहिँ यहाँ आएको।
अँ, जेसिबीले चाहिँ त्यहाँ खनेर निकाल्यो क्या बकेटबाट, दुलोमा थियो होला, आउने पर थियो त्यहाँदेखि यता तल झऱ्यो अनि यसरी घुम्दै घुम्दै यता आयो।
यता थियो सर्प चाहिँ। ए अँ, यता आएको छ। कहिले गएको?
एकछिन अगाडि 1-1.5 घन्टा भयो।
ए ल हौ, अब यस्तोमा छ भन्दै हुनुहुन्छ।
यहीँ छ। कोही अनि पन्साउने मान्छे बोलाएको अनि
मैले फोन गरेको आइहाल्यो केटाहरू,
चाँडो बोलाउनुहोस् न उहाँहरू।
चाँडै आइहाल्छ 2 मिनट।
कतिजना छ केटाहरू
सब यसो यतै माथि राख अहिले।
धेरै फाल्दा पनि कता कता भागो भागो, अनि यतातिर फेरि एकपल्ट खोज्ने प्रयास गर्दै हुनुहुन्छ। ठुलो गुमान यहाँ चाहिँ, ठुलो पनि एकदम ठुलो गुमान यहाँ छ है।
साथीहरू नमस्कार। यति बेला चाहिँ हामी जङ्गलमा आएका छौँ यो सर्पलाई छोड्नको लागि र मोरङको उर्लाबारी 4 नम्बर किसान चोक बाट चाहिँ हामीले मोहन सिंहको घरबाट चाहिँ उद्धार गरेर ल्याएका थियौँ। र यो चाहिँ बिहानदेखि नै के अरे त्यो बिरालोसँग लाप्पा खेलेको अवस्थामा रहेछ र ठाडो परेर बसिरहेको थियो म जाँदाखेरि होइन। अहिले पनि सायद त्यो एग्रेसिभै छ, हेरौँ। यसलाई चाहिँ जङ्गलमा लिएर आएका छौँ छोड्नको लागि। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ठाडो हानिदिइहाल्नु, हानिदिइहाल्नु।
क्यामेराले
बोया छैन, हालौ न, उही छ बोया।
छ नि। अनि किन चाहियो तिमीलाई बोया? तिम्रो बोया खोइ
बा क्या फुवा फुवा गर्दैछ यार,
यो डेन्जर छ, नगर्नु। अहिले तपाईँलाई बजाउँछ फेरि।
बजायो भने हस्पिटलसम्म त लान्छ होला।
ओइ यो भाग्छ अब। ए खुट्टा देखाएपछि चाहिँ सक्यो यार माथि।
कत्रो रहेछ हौ।
सानो छ भन्दैछ त गणेशले, सानै त हो, बोल्नै आउँदैन।
यहीँबाट निक्लेर गएर तलपट्टि निक्लेको रहेछ टोइलेटको छेउमा। म उताबाट आमै ग्वालीतिर घाँस हाल्नु भने अनि ठिक्क फनी फुलाएर यत्रो बडो भयो। अनि राम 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 भन्दै म पछाडि सरेँ, ऊ पनि सरक्क पछाडि फुर्केर यता आयो। माथि चढेर हेरेँ मैले, अनि चराले खेदै खेदै ल्याएँ। यहाँबाट खुत्रुक्क ओर्लेको थियो। यी भाइहरूलाई बोलाउँदा बोलाउँदा यिनीहरूले देख्नै पाएन, हराएको हराइ भयो। यो त यतै रोइ खाने रहेछ यो यहीँ नै।
यता उसको बसोबास रहेछ होइन।
अँ, बसोबासै यतै रहेछ यसको।
हिजो अस्ति यहाँबाट सायद घारीतिर गयो कि उता पुरियो क्या जेसिबीले। अहिले चाहिँ
माटो पनि यहाँ धेरै दिन बस्नु पुग्छ र यो त खनेको त धेरै दिन भयो।
जेसिबीले पनि पुरेर हो कि दुलो आफ्नो थियो कि।
थियो। मान्छेको बानी भनेको चाहिँ अलिकति भिडियोको टुप्पी हेर्ने, फुल भिडियो नहेर्ने अनि कमेन्ट गर्नुतिर हतार। त्यसैले मैले यस भिडियोमा पनि भनेको छु, सायद तपाईँहरूले यति लामो भिडियो हेर्नु पनि हुन्न होला, हेर्ने र राम्रो मान्छेलाई चाहिँ सबै फुल भिडियो हेर्नुहोस् र मेरो इन्फर्मेसन तपाईँहरूलाई यही छ है, देख्न सक्नुहुन्छ। क्यामेरा अलिक मुनि डाउन गणेशजी। मेरो कुरा सुनिरहेको छ भन्नुहुन्छ यसो गर्दा चाहिँ धेरैले, तर मेरो कुरा सुनेको होइन, यसले हेरिरहेको छ। मान्छेको जस्तो चाहिँ आँखा हुँदैन, जुन देख्ने दृश्य हुँदैन यिनीहरूको, देख्नु चाहिँ देखिरहेको छ, तर देखेकै भरमा यो हल्लाएको भरमा चाहिँ यो घुमिरहेको छ क्या। गर्मी महिना लागेको छ, सबै रातको समयमा चाहिँ टर्च बालेर हिँडौँ र झुल लाएर सुत्ने गरौँ, बिस्तारालाई एकचोटि टकटकाएर सुत्ने गरौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।